सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, धेरै कुराहरू आइराखेको छ। अब यो अप्रत्याशित रूपमा नचाहँदा नचाहँदै अचानक के अरे भोटेकोशीको बाढीले गर्दाखेरि अब धेरै कुराहरू अवरुद्ध भइराखेका छन्, धेरै कुराहरू चाहिँ नि हैन बिग्रिराखेको अवस्था छ। सयौंको सङ्ख्यामा मानिसहरू अकालमा मरे, अत्यन्तै दुखी छौँ हामी, दुखी छौँ अत्यन्तै। र यतिखेर चाहिँ हामीले सकेको सहयोग गर्ने हो, सबै मिलेर सकेको सहयोग गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी अलरेडी एक्टिभेट भइसकेका छौँ र सकेको सहयोग हामीले गर्ने हो, नसकेको पनि कोसिस चाहिँ गर्ने हो, होइन? सकिनँ भनेर छोडिहाल्ने चाहिँ होइन, सकेको चाहिँ गरि नै हाल्नुपर्छ, नसकेको पनि कोसिस गर्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। अब यहाँ केही कुराहरू सोसल साइट्समा निकै आइराखेको छ। एक नम्बर कुरा चाहिँ के आइरहेछ भने श्रम संस्कृतिले सहयोग किन उठाएको भन्ने कुरा छ, होइन? अब यो यतिखेर राज्यलाई होइन देशलाई विपद परिराखेको बेला, राष्ट्रिय विपत्तिको बेला जसले पनि सहयोग गर्नुपर्छ होइन भन्ने चेतना हो। सरकारले मात्रै गर्नुपर्छ भन्ने कुरा होइन, जसले पनि सकेको सहयोग गर्नुपर्छ। तपाईँ पनि जो जति चाहिँ नि यो विशेष गरी चाहिँ मलाई साइटमा, यो सोसल साइट्समा विरोध गर्ने चाहिँ घन्टी पार्टीकै देख्छु म प्राय, होइन? उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि सहयोग गर्नुहोस्, कति सक्नुहुन्छ, एक बोतल पानी सक्नुहुन्छ कि के सक्नुहुन्छ गर्नु न तपाईँहरूले, होइन? सरकारले मात्रै गर्नुपर्छ, सरकारको मात्रै मुख ताक्नुपर्छ भन्ने चेतनाबाट धेरै माथि उठेको मान्छे हामी। हर्क साम्पाङ श्रम संस्कृति श्रमदाता भन्ने बित्तिकै चाहिँ धेरै धेरै वर्ष पहिलादेखि है, 5-6 वर्ष पहिलादेखि नै हामीले चाहिँ कठोर श्रमदान पनि गरिरहेका छौँ। त्यसका लागि भनिसकेपछि हामी त्यो सरकारले मात्रै गरिरहेको छौँ भने सरकारको मुख ताक्ने होइन, त्यो परम्पराबाट धेरै माथि उठिसकेको हो। त्यसले गर्दाखेरि तपाईँले पनि गर्नुहोस्, हामीले पनि गर्छौँ है। सरकारले एक ठाउँबाट गर्छ, हामी अर्को ठाउँबाट, धेरै ठाउँबाट गर्ने हो। तपाईँहरूले जुन आफ्नो नेता सम्झिनुहुन्छ होइन, के अरे तपाईँहरूको नेताले पनि अस्ति सदनमा के भन्नुभयो त होइन भन्दाखेरि सबैले सहयोग गर्नुहोस् भन्नुभयो नि त। मैले के भने त्यहाँ सबैले मिलेर सहयोग गर्नु, त्यतिखेर सत्ता पक्ष प्रतिपक्ष छैन भनेर हामीले भनिरहेका छौँ। माथि हामी मिलेर काम गरिरहेका छौँ, तल तपाईँहरूले त तपाईँको चाहिँ नि होइन हुने नहुने कुराहरू लेखेर बोलेर गरिराख्नु भएको छ, त्यो गलत छ, त्यसो नगर्नुहोस्। म सबैजनालाई भन्न चाहन्छु, यतिखेर एकले अर्कालाई दोष लगाइराख्ने होइन, आरोप लगाइराख्ने कुरा होइन, यतिखेर चाहिँ सहयोग गर्ने समय हो है। कमी कमजोरी हेर्ने भने त कति छन् कमी कमजोरी त होइन, हामीले देखाउनु पर्दाखेरि हामी हजारवटा कमी कमजोरी देखाइदिन्छौँ, तर यतिखेर कमी कमजोरी केलाएर गन्दै कमी कमजोरी यस्तो भएन उस्तो भएन भनेर चाहिँ आलोचना विरोध गर्दै बस्ने होइन समय। यो समय भनेको चाहिँ सकेको सहयोग गर्ने समय हो। कति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् तपाईँले, होइन? हामी हाम्रो तर्फबाट गर्छौँ, हाम्रो हाम्रो तरिकाले गर्छौँ हामी, है, त्यो चिज हो। अब यहाँनिर तपाईँको चाहिँ नि के अरे जथाभावी सहयोग उठायो भन्ने छ, को कसले सहयोग उठायो, के के उठायो, अरू दलहरूले पनि उठाइरहेका छन्, सबैले गरिरहेको छ है। सकेको सहयोग गर्ने हो नि हामीले, होइन? देश त हामी सबैको, अहिले सरकारमा भएको सत्ता पक्षको त्यो पार्टीको मात्रै त होइन, देश त सबै पार्टीको, सबै जातिको, सबै धर्मको, सबै वर्गको। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो तरिकाबाट गर्नुहोस्, आफ्नो बाटोबाट गर्नुहोस्, होइन? गन्तव्य एउटै हो, पीडितलाई राहत दिने, उद्धार गर्ने, पुनर्स्थापनाको लागि सकेको काम गर्ने भन्ने कुरा छ। अब कति सक्छौँ हामी, होइन, त्यति हामीले गर्ने कोसिस गरिरहेका हो। यो चिज हो विपदको बेलामा। अब विपदको बेलामा श्रम संस्कृतिले चाहिँ नि सहयोग गरेन भन्ने खालको कुरा पनि म देख्छु। श्रम संस्कृति भनेको हर्क साम्पाङ मात्रै, हर्क साम्पाङ भन्ने एकजना मान्छे मात्रै होइन, हाम्रो थुप्रै श्रमदाताहरू हुनुहुन्छ, लाखौँ लाख श्रमदाता हुनुहुन्छ, थुप्रै श्रमदाता त्यहाँ गएर होइन सयौँको सङ्ख्यामा हाम्रो श्रमदाताहरू पुगिसक्नु भएको छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ त्यहाँ, होइन? तर अब त्यहाँनिर चाहिँ नि अब निकै गाह्रो छ चिज। हिजै मलाई भन्दै हुनुहुन्थ्यो अब 100वटा भन्दा धेरै लास अब छ, कसरी के अब त्यो होइन ऊ पनि भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ अब प्राविधिक हिसाबबाट अब हाइजिनलाई पनि ख्याल राख्नु पर्यो होला, होइन। अब यावत कुरा आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नु पर्यो होला। त्यसरी चाहिँ नि मान्छे जुटिराख्नु भएको छ, सबैजना जुटिराख्नु भएको छ, हामी सबै जुटिरहेका छौँ, होइन। त्यसले गर्दाखेरि अब विश्वास कसले कसलाई गर्छ भन्ने चिज हो, होइन। सरकारको केन्द्रीय फन्डमा लगाउँदा पनि हो, अब हामीलाई हाम्रो निकट चाहिँ नि आफन्तजनदेखि लिएर यो त्यो, होइन, तपाईँको उहाँहरूले हाम्रो तपाईँको वेबाट पीडितलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँले गर्नुहुन्छ, त्यो जबरजस्ती छैन। तपाईँहरू जो जति गाली गर्नुहुन्छ तपाईँहरूले जबरजस्ती गरेको छ र? छैन नि। आफ्नो बाटो हिँड्नुहोस्, हाम्रो बाटोमा नआउनुहोस् तपाईँहरू, होइन। हाम्रो बाटोमा आउने, खुट्टा तान्ने, बाटो छेक्न खोज्ने यस्तो काम नगर्नुहोस्। तपाईँहरू आफ्नो बाटो हिँड्नुहोस्, हामी आफ्नो बाटो हिँड्छौँ, यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब धेरै देख्छु म, होइन, यता त्यता भनेकोहरू देख्छु, त्यसो नभन्नुहोस्। हिजोको सर्वदलीय बैठकमा हर्क साम्पाङ किन गएन? महिनौ पहिलादेखिको हाम्रो स्केड्युल हुन्छ, हामी त्यतिकै हाफाजाटली चल्ने पार्टी त होइन, होइन। जतिखेर जे मन लाग्यो त्यो त्यतिखेर गर्ने पार्टी त होइन। अब महिनौ पहिलादेखिको तपाईँको चाहिँ कार्यक्रमहरू हाम्रो स्केड्युल हुन्छ। हिजो स्याङ्जामा त्यस्तै एउटा कार्यक्रम थियो, त्यो औपचारिक रूपमा हामीले गरेनौँ पनि, तर त्यो महिनौ पहिलादेखि तयार भएका कार्यक्रमहरूमा हर्क साम्पाङ आउँछ है भनेर चाहिँ नि तपाईँको चाहिँ प्रचार प्रसार भइराखेको कार्यक्रम हो, म त जानुपर्छ। सर्वदलीय बैठकमा हिजो श्रम संस्कृति गएन भन्ने कुरा हो। हामीले हाम्रो चाहिँ सांसद दुईजना, होइन, ध्रुव राई र पूर्ण लिम्बूलाई पठायौँ, 10 बुँदे सहमति भयो, होइन। त्यहाँनिर तपाईँको चाहिँ के के गर्नुपर्ने भन्ने कुराहरू भयो। मै जानुपर्छ भन्ने कुरा के थियो त्यहाँ? छैन नि, त्यो चिज हो, हामीले पठायौँ त। तर महिनौ पहिलादेखि हाम्रो जुन स्केड्युल भएको कार्यक्रमहरू जति पनि छन् ती कार्यक्रमहरूलाई चाहिँ, होइन, मैले एड्रेस गर्नुपर्ने हुन्छ, त्यो चिज हो। यो हाम्रो आन्तरिक तपाईँको पार्टीको मामिला हो, तपाईँहरूले यता त्यता नभनिदिनु होला। हामीले हाम्रो सहभागिता नजनाएको भए, यदि त्यो बैठकमा हामी नगएको भए, होइन, कोही पनि नगएको भए प्रश्न उठाउन सजिलो हुन्छ, तपाईँहरूलाई सक्नुहुन्थ्यो, मिल्थ्यो, जायज हुन्थ्यो। तर हामी त्यहाँ गएका छौँ, हामीले गर्नुपर्ने सबै कुरा गरेका छौँ, यी चिजहरू छन्। र त्यसले गर्दाखेरि हरेक कुरा चाहिँ नै अब यो किन हो अचम्म लाग्छ है, श्रम संस्कृतिसँग यत्रो धेरै डराएको किन मान्छे? नडराउनुहोस्, हामी तपाईँहरूको भाग खोज्न आएका होइन, तपाईँहरूको भाग थप्न आएका हौँ, तपाईँहरूको भाग होइन मा अझै थप्न चाहिँ आएका हौँ, हामी खोज्न आएका होइनौँ। नडराउनुहोस्, त्यो चिज हो। अब युके पहिला चाहिँ युके जाँदा भयो, होइन, प्रधानमन्त्री मुस्ताङ जाँदा किन नहुने भनेर भन्नुभएको छ। त्यो युके म पर्सनल भिजिटमा गएकै होइन नि, तपाईँहरूलाई यो भ्रम रहेछ, होइन। धरानमा मैले चाहिँ नि एउटा विशाल तपाईँको चाहिँ नि काम गरिरहेको छु, त्यो चाहिँ श्रमदानबाट नै गरिरहेको छु। त्यसमा कुनै सरकारी एक रुपियाँ पनि सरकारी बजेट नलगाइकन श्रमदानबाट नै एउटा विशाल कार्य गरिरहेको छु। कतिचोटि भन्ने, कतिचोटि सुनाउने, तपाईँहरू बुझ्न चाहनुहुन्न, आँखा छ देख्नुहुन्न, कान छ सुन्नुहुन्न, होइन, दिमाग छ बुझ्नुहुन्न, त्यसले गर्दाखेरि भनिरहन आवश्यक नहोला। तथापि म युके चाहिँ मेरो पर्सनल भिजिटको लागि घुम्नलाई गएको होइन, होइन। तथापि त्यहाँ मेरा आफन्तहरू हुनुहुन्छ, होइन, आफ्नै फ्यामिलीका मान्छेहरू हुनुहुन्छ। त्यहाँ म चाहिँ एउटा प्रोजेक्टको सिलसिलामा, होइन, सहयोग कलेक्सन गर्नका लागि धरान लगायत देश, धरान मार्फत देशलाई नै एउटा चाहिँ सांस्कृतिक सम्पदा बनाएर सुम्पिदिउँ, हस्तान्तरण गरिदिउँ भन्ने हिसाबले म चाहिँ तपाईँको त्यहाँ गएको र गएर आउँदाखेरि 5 करोडको आसपासमा, होइन, तपाईँको चाहिँ विदेश पलायन भइसकेको पुँजीलाई फर्काएर लिएर देशको विकासमा जोडेको मैले। त्यो चिज हो नि। नेपालको इतिहासमा कुनै तपाईँको चाहिँ नि राजनीति गर्ने मान्छेले विदेश गएर पैसा त्यसरी लिएर आएको छ, राज्यको ढुकुटी सकेको छ बरु, होइन। यो भ्रमण भन्यो, यो भ्रमण भन्यो, यति करोड सकियो, यति चाहिँ नि लाख सकियो, यस्तो भयो भन्नेहरू सुन्दै आएकोमा हर्क साम्पाङ जाँदाखेरि पनि सरकारी पैसामा गएको होइन, होइन, आउँदाखेरि पनि सरकारी पैसामा आएको होइन। सबै मेरा शुभचिन्तक र समर्थकहरू, सहयोगीहरूको स्पोन्सरिङमा म गएर आएको। र जानुको उद्देश्य भनेको घुम्ने उद्देश्य होइन। घुम्न त मलाई कति बोलाछन् बोलाछन्, होइन, सबैतिर घुम्न बोलाछन्, तर घुम्न जाँदिनँ। त्यो घुम्न जाने मान्छे होइन, म त आफ्नै पाखा पखेरामा रमाउने मान्छे, काम गर्दै बस्ने मान्छे हो, त्यो चिज हो। त्यसले गर्दाखेरि मैले गएर पैसा त्यसरी चाहिँ नि, होइन, देशको विकासका लागि लिएर आएँ, पुँजी जुन विदेश पलायन भइसकेको पुँजीलाई फर्काएर ल्याएँ। अब तपाईँको नेताले चाहिँ के लिएर आयो त, होइन?
घुम्न जानुभएको थियो, उहाँले के लिएर आउनु, के मेसेज लिएर आउनु, त्यो एकचोटि सोच्नुपर्छ, सोध्नुपर्छ। र अधिकांश म यसो देख्छु, हुन त म अब त्यस्तो कुरा गर्ने मान्छे त होइन, यो जति पनि तपाईँको चाहिँ मलाई विरोध गर्नेहरू चाहिँ एउटा पार्टीका मान्छेहरू हुनुहुँदो रहेछ। तपाईँ त्यसो नगर्नुहोस् है। तर्कले, बहसले होइन, तथ्यपरक तपाईँको तर्कले आउनुहोस् न, बहस गरौँ, काम गरौँ होइन। यो राहत दिने कुरामा, उद्धार गर्ने कुरामा पनि तपाईँहरूले गर्नुहोस् न, उद्धार गर्नुहोस्, राहत गर्नुहोस्, हामी पनि के अरे तपाईँको चाहिँ सकेको गर्छौँ, त्यो चिज हो है। तपाईँलाई हामीले नगर भनेको छैन, हामीलाई पनि तपाईँले नगर भन्नुहोस् नभन्नुहोस्, तपाईँ को हो र? तपाईँको मात्रै देश हो र यो है? यो देश त हामी सबैको हो, हामी सबैको हो भने हामी सबैको दुःख हो यो, हामी सबैको दायित्व हो यो है। तपाईँहरूको सर्वोच्च नेता भनेर मान्ने मान्छेले नै त्यो भनिराखेको छ, उसले स्वीकारिरहेछ त, हामी सहकार्य गरेर तपाईँको काम गरिरहेका छौँ। अनि श्रम संस्कृतिले चाहिँ सहयोग गर्नु नहुने भन्ने कुरा हो। इमान्दारीको कुरा गर्नुहुन्छ भने तपाईँहरू कति इमान्दार हुनुहुन्छ र हामी कति इमान्दार छौँ भन्ने त्यो संसारलाई थाहा छ। त्यसरी तपाईँको चाहिँ नि होइन कोषहरूमा उठेका पैसा है शङ्कै गर्ने हो भने त्यो तपाईँको चाहिँ नि उसमा लगाएको जुन सरकारले भनेको कोषको जुन पैसा छ त्यो सदुपयोग हुन्छ नै भन्ने के छ होइन, शङ्का नै गर्ने भने त। अब यो देशमा त तपाईँको बाटो बनाउने पैसाले घर बनाएको होइन, विकास योजनामा चाहिँ नि लाउनु पर्ने अरबौँ पैसा चाहिँ नि स्विस ब्याङ्कमा लगेर राखेको भन्ने कुराहरू त हामीले सुनिरहेछौँ होइन। अहिले पनि बिवाइडी केसदेखि लिएर हरेक कुराहरू हामीले सुनिरहेको हो नि, यी कुराहरू छन्। त्यसले गर्दाखेरि इमान्दारीको कुरा आउँछ सबभन्दा पहिला मित्र। तपाईँ सहयोग कतिको इमान्दार भएर गर्नुहुन्छ देशलाई, तपाईँ कतिको इमान्दार हो, देशभक्त कतिको हो भन्ने कुरा हो। त्यसले गर्दाखेरि जुनै बाटो गए पनि हामी पीडित कहाँ पुग्नुपर्छ, जुनै माध्यमबाट गए पनि तपाईँको चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि राहत होइन जनताले प्राप्त गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने बारेमा विमर्श गरौँ बरु, तर यस्तो उस्तो भनेर जहिले पनि तपाईँको खेदो खन्ने काम नगर्नुहोस्। दुई चारजना विदेशमै बसेर तपाईँको चाहिँ के अरे हामीलाई गाली गर्ने, म लगायत चाहिँ श्रमदातालाई अपमान गर्ने मान्छेहरू हुनुहुन्छ। तपाईँहरूलाई तपाईँको चाहिँ नि पक्कै पनि कुनै न कुनै दिन ठुलो पछुतो हुन्छ। पाप त तपाईँहरूलाई देशको लागि नै राखेको छ, किनभने देशका लागि काम गर्ने श्रमदातालाई तपाईँले गाली गर्नुभएको छ। तपाईँ आफू केही गर्नुहुन्न होइन, एउटा माखो मार्नुहुन्न, एउटा सिन्का भाँच्नुहुन्न, खाएको थाल पनि माझ्नुहुन्न जस्तो लाग्छ मलाई होइन, सिन्का भाँच्नुहुन्न, एक थोपा पसिना देशको लागि चुहाएको छैन। तर वर्षौँ वर्ष जसले तपाईँको चाहिँ यो देशका लागि श्रमदान गरिरहेका छन् निस्वार्थ भावले, यो देश बनाउने हेतु म केही गर्न सक्छु, जति भए पनि म योगदान गर्न सक्छु भन्ने के अरे उद्देश्य र लक्ष्य राखेर चाहिँ बढिराख्नु भएको छ। तपाईँले होइन उहाँहरूलाई अपमान गर्नु, म देख्छु दुई चारजना भाइ बहिनीहरू देख्छु कराइराखेको देख्छु यता त्यता होइन। तपाईँहरूको मैले केही पनि बिगारिदिएको छैन, हामीले केही पनि बिगारिदिएका छैन, तर तपाईँहरू फर्केर आउने देश बनाउनका लागि दिनरात सहयोग गर्ने, दिनरात श्रम गर्ने, दिनरात श्रमदान गर्ने मान्छे हौँ हामी है। न हामीले भ्रष्टाचार गरेको छ, न घुस खाएको छ, न तपाईँको बेथिति के अरे मचाएको छ, न केही अराजकता सिर्जना गरेको छ। हामी त मिलेर काम गरौँ भन्ने थिमबाट छौँ। त तपाईँहरूलाई रिस के को हो भने के त्यसको जवाफ दिनुहोस्। तपाईँहरूलाई रिस के को हो होइन? हामी प्रतिपक्ष दलमा छौँ, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छौँ, त्यो त तपाईँहरूले भने पनि गर्छौँ, नभने पनि गर्छौँ, नगर भन्दा पनि गर्छौँ, गर भन्दा पनि गर्छौँ। आफ्नो कर्तव्यभन्दा तलमाथि गर्न मिल्दैन हामीले। त्यो चिज हो। देशमा भइराखेको बेथिति, देशमा भइराखेको महँगी, देशमा भइराखेका यी सारा तपाईँको चाहिँ अराजकता र यी कुराहरू, यसको विरुद्धमा तपाईँको चाहिँ के अरे हामी सधैँभरि लडि नै रहन्छौँ, बोलि नै रहन्छौँ। तपाईँ पनि लड्नुहोस्, मलाई सघाउनुहोस् हामीलाई बरु, तर हावामा कुरा नबुझिकन जे पाए त्यही भनेर होइन तपाईँहरूले आफूलाई पनि दूषित नगर्नुहोस् होइन। कमेन्ट्समा आएर चाहिँ होइन मुखबाट आची गर्नेहरू, तपाईँहरू मुखबाट चाहिँ फोहोर गर्नेहरू, तपाईँहरूलाई म भन्न चाहन्छु सुध्रिनुहोस् है, समय हुँदा नै सुध्रिनुहोस्। आमा बाउले तपाईँहरूलाई के को लागि जन्म दियो? यस्तै फोहोरी कुराहरू गरिराख, यस्तो जे पाए त्यही बोल, सामाजिक सञ्जालमा जथाभावी जे पाए त्यही गर भनेर जन्म दिए त होइन होला। तपाईँले जन्माएको आमा बाउ पनि पछुतो गरिराख्नु भयो होला यतिखेर, कस्तो तपाईँको कुलङ्गार नालायक छोराछोरी जन्माएछु मैले भनेर होइन तपाईँको चाहिँ पछुतो गरिराखेको।
तपाईँलाई शिक्षक शिक्षिकाले केही कुरा पढ्न सिकायो नि त, क ख ग घ देखि लिएर हरेक कुरा जुन तपाईँलाई चाहिँ सिकायो, सुरुवाती चरणदेखि जति कुन लेभलसम्म तपाईँले अध्ययन गर्यो त्यहाँसम्म ती शिक्षक शिक्षिका पनि पछुतो गरेर होला, कस्तो खालको नालायक मान्छेहरूलाई मैले विद्यार्थीको रूपमा होइन भेटेछु, मैले पढाएको छु, खेरो गयो मैले पढाएको कुरा, मैले नसिकाएको भए त्यति लेख्दैन थियो होला, त फोहोर त गर्दैन सामाजिक सञ्जालमा भनेर पछुतो गरिराख्नु भयो होला। यसरी आमा बाउ र गुरु गुरुआमाकै पनि होइन बेइज्जत हुने गरी, आफ्ना आफन्त र इष्टमित्रहरूलाई पनि बेइज्जत हुने गरी तपाईँहरूले जुन सामाजिक सञ्जालमा फोहोर गरिराख्नु भएको छ, श्रम संस्कृति, हर्क साम्पाङ, श्रमदाताहरूलाई चाहिँ जुन तपाईँले गाली गरिराख्नु भएको छ, तपाईँको इज्जत बढेको छैन है। तपाईँहरूलाई लाग्ला हर्क साम्पाङलाई यस्तो भनेर फरक पर्छ, मलाई त केहीले पनि फरक पर्दैन, म त्यस्तो मान्छे, केहीले पनि छुँदैन है। तपाईँहरूले उल्टो मेरो चाहिँ तपाईँको चर्चा पो बढाइदिएको हो भन्ने बुझिन्छ है। तथापि म तपाईँहरूलाई सुध्रनको लागि अनुरोध गर्न चाहन्छु र यी चिजहरू छन्, सबैजना मिलेर होइन यो उद्धार, राहत, पुनर्स्थापनाका कार्यमा लागौँ। फेरि पनि तपाईँको माथिबाट होइन ऊ आउँछ अरे, बाढी आउँछ अरे भन्ने कुराहरू देखिँदैछ, त्यसको लागि पनि सजग बनौँ। फेरि नेक्स्ट टाइम फेरि त्यही खालको चाहिँ आएर बर्बाद नगरोस्। यहाँहरू सबैजनालाई यति भन्दै अहिलेको यो सन्देश सामग्रीबाट बिदा भएँ। नमस्कार छ, शुभ दिन, सबैको जय होस्।